ए राष्ट्रपति भनेको त दलको पो रहेछ, राजा पो देशको रहेछ भन्ने एउटा एकताको प्रतीक के हैन। विश्वले हेर्ने दृष्टिकोण पनि चाहिँ नि फरक। राजतन्त्र भएका देशहरू त कस्तो विकसित देशहरू त छन् नि, हामीले नै देख्छौँ हैन। त्यो सोच पनि जनतामा आएको छ।
भनेको माहौल बन्दै गएको देख्नु भएको छ तपाईँले पनि?
अब होइन, मैले देखिरहेको छु। मैले त भनेको अहिले तपाईँसँग बोल्नुभन्दा पनि अगाडि एउटा मिडियामा बोलेर आउँदा मैले भनेको हो त, 2 वर्ष अगाडि होटलमा, एयरपोर्टमा, मन्दिरमा देखिने राजावादीहरू 20 जना 30 जनाको सङ्ख्यामा देखिन्थ्यो, अहिले 20-22 हजारको सङ्ख्यामा देखिन्छ। भनेपछि एउटा लहर त आएकै हो त। जनताले बुझे राजा भनेको देशको संरक्षक रहेछ, राष्ट्रपति भनेको जो दलबाट आएका हुन्छन् उहाँ चाहिँ नि दलकै रहेछ, दलपति जस्तो भयो, हो कि होइन?
दलपति जस्तो, दलको निर्देशनमा चल्ने, सिधा भन्नुपर्दा विगतका अभ्यासले त्यही देखायो।
हो, त्यही त हो। अब तपाईँको साधारण सदस्य हो, पार्टीको साधारण सदस्यताबाट राजीनामा दिएर राष्ट्रपति भएको व्यक्ति फेरि तत्काल केही दिनमै युटर्न गरेर साधारण सदस्य लिएर सक्रिय राजनीतिमा जान चाहेको हामीले देख्यौँ नि एक्जाम्पल त।
चाहे तपाईँको विद्यादेवी भण्डारीको कुरा गरौँ।
त्यसले गर्दा पनि अहिले अझ बाक्लो त्यो दिनदेखि त त्यो चाहिँ नि घटना भएपछि त झन् जनताहरूमा के भयो भन्दा।
दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर, धन्यवाद।
अब निर्वाचन नजिकै जाँदा विशेष गरी आज हामी सुरक्षा चुनौतीसँग केन्द्रित भएर संवाद गर्ने प्रयास गर्नेछौँ। अब यो निर्वाचनको बिचमा धेरैमा अन्यल छ, धेरैमा त्रास छ, विशेष गरी मतदाताहरूमा त्रास छ। जसरी एक महिना अगाडि नै सेना परिचालन गरेको परिस्थिति छ र यसले कतै शान्तिपूर्ण निर्वाचन, सरकार नै शान्तिपूर्ण निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त छैन भन्ने कुरा इङ्गित गर्यो भनेर भन्नेहरू पनि छन् र मतदाताहरूमा पनि स्वयं अस्तिको जेनजी आन्दोलनले पनि एक किसिमको निर्वाचन कतै हिंसात्मक हुने त होइन भन्ने त्रास जुन किसिमले छ, यसमा के कस्ता चुनौतीहरू छन्, तपाईँले देख्नु भएको चुनौतीहरू के छ?
यस्तो छ मिनजी, जस्तो पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने सेना जहिले पनि निर्वाचनको बेला मैदानमा बाहिर आउँछ।
हजुर
तेस्रो अन्तिम शक्ति हो नि त्यो त हाम्रो, हैन?
हजुर
तेस्रो घेरामा बसेर ड्युटी गर्छ उसले। महत्त्वपूर्ण प्रतिष्ठानहरू हुन्छन् नि, सरकारी कार्यालयहरू, हैन, संवेदनशील संस्थाहरू, तिनीहरूको सेक्युरिटी सबै जिम्मा लिएको हुन्छ आर्मीले।
हजुर
त्यसले गर्दा अहिले धेरैले आश्चर्य किन मानिरहेछ, मलाई पनि अचम्म लाग्छ कि यो आर्मी किन आयो। आउँछ, सधैँ आउँछ, यो नियमित हो, हैन?
हजुर
यसमा आश्चर्य मान्नुपर्ने केही छैन। र अर्को कुरो, चुनाव शान्तिपूर्ण रूपमा हुन्छ कि हुन्न भन्ने जताततै शङ्का छ भन्नुभयो नि तपाईँले। यो शङ्का चाहिँ नि किन जनता को मनभित्र बिजेर बस्यो भन्दा भर्खरै केही समय मात्र भएको छ, त्यत्रो तपाईँको आन्दोलनै भयो, हैन?
हजुर हजुर
आन्दोलन भयो, हत्या भयो, लुटपाट भयो, आगजनी भयो, हैन?
हजुर
इतिहासमै विरलै यस्ता घटनाहरू भएका छन्। त्यत्रो क्षति भयो, जनता जनमानसमा त्यसै पनि त्यो घटनाले त्रास उत्पन्न गरिदियो।
हो हजुर
अनि अस्ति भर्खरै निर्वाचनको मनोनयनको बेला पनि केही पार्टीका कार्यकर्ताको बिचमा झडप पनि भयो, हैन?
हजुर हजुर हजुर
हिजो आज पनि हामीले सोसियल मिडियामा दृश्यहरू देखिरहेछौँ, उम्मेदवारलाई चाहिँ नि गाली गलौज गर्ने, आफ्नो क्षेत्रमा जाँदा लखेट्ने, त्यस्तो अवस्था सिर्जना भइरहेको चाहिँ नि देखिन्छ, हैन? तर त्यो परिस्थितिभन्दा बाहिर गएको पनि होइन, फेरि परिस्थितिभन्दा बाहिर गएको होइन, जहाँ पनि सुरक्षाले निगरानी गरिरहेछ। तपाईँले हेर्नुभयो होला, यस्तो अवस्था हुँदा पनि अप्रिय घटना कतै भएको छैन र सकभर चाहिँ नि सुरक्षाकर्मीले आफ्नो नियन्त्रणमा लिइ नै हाल्छ जानकारी पाउने बित्तिकै।
भएको छैन। हजुर
त्यो कारणले गर्दा पनि के तपाईँको केही समय अगाडि त्यत्रो क्षति हुनु, अहिले मनोनयनमा केही पार्टीका नेता कार्यकर्ता बिच झडप हुनु र अहिले पनि उम्मेदवारले निर्बाध रूपमा चाहिँ नि कहीँ कतै, हैन, निर्वाचन के अरे प्रचार प्रसार गर्न जाँदाखेरि अवरोध खडा गर्नु, त्यसले गर्दा पनि जनतामा, मतदातामा अलिकति यो शान्ति सुरक्षाको अवस्था ठिक छैन कि भन्ने शङ्का गरेको, तर त्यो चाहिँ नि त्यसमा कुनै सत्यता चाहिँ नि छैन। हेर्नुहोस्, अहिले पनि आज पनि मैले समाचारमा हेरेको थिएँ, मार्शल टिम चाहिँ नि गठन भएरै छ होइन। गृह मन्त्रालयको अलग्गै टोली छ, केन्द्रीय तपाईँको त्यो के अरे एकीकृत चाहिँ नि सुरक्षा होइन रणनीति बनाएका सुरक्षा कर्मीहरूले पनि आफ्नो सक्रियता देखाइरहेका छन्। गृह मन्त्रालयबाट पनि तपाईँको शान्ति सुरक्षाको जुन हामीले सुरक्षाका रणनीति बनाएका छौँ नि, त्यो रणनीति अनुरूपको काम मैदानमा फिल्डमा भएको छ कि छैन भनेर बुझ्नको लागि केन्द्रबाट पनि सुरक्षाका टिमहरू र गृह मन्त्रालयले पनि आफ्नो टिमहरू खटाइरहेको अवस्था छ। त्यसले गर्दा सुरक्षा संवेदनशीलता, सुरक्षा गाम्भीर्यतालाई बुझेर नै नेपाल सरकारले आफ्नो गतिविधि बढाइरहेको अवस्था छ होइन। र आजसम्मको चाहिँ नि सुरक्षा अवस्था मलाई लाग्छ एकदमै सन्तोषजनक र अनुकूल नै छ।
परेको त्यस्तो डराइहाल्नु पर्ने आत्तिनु पर्ने परिस्थिति चाहिँ छैन जस्तो क्रिएट गरेका छन् मान्छेले।
छैन, डराइहाल्नु पर्ने। यो हामीले चाहिँ भाष्य त्यस्तो बनाएको हो होइन, त्यस्तो हो होइन, जनतामा त्यस्तो हुन्छ। अब अहिले हेर्नुहोस् न, यो त जहिले पनि भएकै हो कि हिजोका दिनमा पनि भएकै हो। तपाईँको अलिकति आफ्नो बहुमत नआउने जस्तो देखियो भने केटाहरू अलिकति मसल्स भएकाहरूलाई चाहिँ नि परिचालन गर्ने, डर त्रास देखाउने, त्यो त आज मात्र हो र हिजो पनि थियो त होइन। डर त्रास चाहिँ नि देखाएर वातावरण आफ्नो अनुकूल ल्याउन खोज्ने, त्यो त हिजो पनि भएको हो, आज पनि हुन्छ। तर त्यो चाहिँ नि अबका दिनमा क्षम्य चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
जस्तो भू राजनीतिक रूपमा जटिलता बढ्यो भन्नेहरू पनि छन् त्यो हिसाबले तपाईँले चाहिँ कतिको हेरिराख्नु भएको छ?
कसरी भन्नुहोस् त, कसरी भन्नु त,
जस्तो अहिले या पश्चिमा गतिविधिहरू हाबी भयो भनेर यसको प्रत्यक्ष रूपमा चीन र भारत असन्तोष छन् अथवा आक्रोशित छन् नेपालप्रति भन्नेहरू पनि छन्।
होइन, यस्तो हो। अब विद्वान नेता भनिएकाहरू जो सोसियल मिडियामा उपस्थिति जनाएर होइन पश्चिमा अन्यको चाहिँ नि के अरे ले आँखा गाडेर बसेका छन्, तिनीहरूले नै उम्मेदवार चाहिँ उठाएका छन् होइन भनेर यो जुन
भाष्य
टिका टिप्पणीहरू चाहिँ भइरहेका छन् नि, यो उहाँहरूको लागि मलाई लाग्छ है, यो अब अन्यथा चाहिँ नि नहोस्, यो व्यापार जस्तो भयो के।
चुनाव जित्ने मसला
यो को हो, कुन पात्र हो, को खटेको छ यहाँ, को हो, कसको पक्षमा चाहिँ नि मत के अरे उम्मेदवारलाई प्रभावित पारिँदैछ, मतदातालाई प्रभावित पारिँदैछ, त्यो पनि भनिदिनुहोस् न।
ओहो,
सधैँभरि के पश्चिमा हात भनेको छ, के हात भनेको छ, त्यो हात कहिले देखिँदैन फेरि बाहिर।
बिना तथ्य।
विश्व राजनीति त हामी पनि बुझ्छौँ के, हावादारी चाहिँ नि हामी त बोल्दैनौँ भने धेरै छन् विश्व राजनीतिको बारेमा, भू राजनीतिको बारेमा ज्ञान राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ जो सोसियल साइटमा बोल्नुहुन्छ। उहाँहरूले त्यसरी तपाईँको मैले टिप्पणी गरेको चाहिँ नि सुन्दिनँ। हेर्नुहोस् है, हो भने को हो त देखाउन पर्ला नि भने त्यत्तिकै बोलिदिने, आफ्नो लागि मात्रै त्यो चाहिँ व्यापार गरेको जस्तो लाग्यो हो। नेपालको भू राजनीति गम्भीर छ, संवेदनशील छ। अहिले चाहिँ नि भारत र नेपाललाई अगाडि राखेर हेर्दा, के अरे भारत र चीनलाई अगाडि राखेर हेर्दा नेपालको भू राजनीति हो गम्भीर छ, संवेदनशील छ होइन। नेपालको भूमि गलत चाहिँ नि प्रयोग हुन नपाओस् भन्ने चिन्ता छ उहाँहरूलाई।
हजुर
चीनलाई आफ्नै सरोकार छ होइन, यो टिबेटियनहरूको गतिविधि हो। भारतलाई पनि चाहिँ नि उसको आफ्नै सरोकार छ। यही हाम्रै भूमि प्रयोग गरेर भारतको चाहिँ नि तपाईँको बोइङ प्लेन चाहिँ नि के अरे हाइजेक भएको होइन भने उनीहरू त तपाईँको ठुलो अर्थतन्त्र बनिरहेको देश हो।
हजुर
अलिकति पनि छिमेकी मुलुकमा अशान्ति भयो भने त्यो देशलाई पनि चाहिँ नि असर पर्ने मान्यता बोकेर चाहिँ नि हिँडिरहेका छन् कि उनीहरू। त्यसले गर्दा पनि नेपालको भूमि कसैले क्रीडा खेल्ने मैदान नबनाओस् है हाम्रो विरुद्धमा भनेर त्यो गम्भीर चाहिँ नि तपाईँको चिन्ता र चासो चाहिँ नि राखेको छ। त्यही कारणले गर्दा पनि हाम्रो मुलुकको होइन भूमि चाहिँ नि अलिकति भू राजनीतिको हिसाबले होइन संवेदनशील देखिएको हो।
हजुर।
हेर्नुहोस्, नभए त्यो बाहेक अन्य कुनै पनि यो पश्चिमा सश्चिमाहरूलाई यहाँबाट लेना देना चाहिँ नि केही छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
भनेको यो मान्छेले चुनावी प्रचार गर्ने माध्यम मात्रै चुनाव जित्ने दाउका रूपमा प्रयोग गरिरहेका छन्, वैदेशिक षड्यन्त्र भनेर।
कसैलाई बदनाम गर्ने नियत पनि होला, कसैलाई बदनाम गर्ने, कसैलाई माइनस गराउने, कसैको हकमा चाहिँ नि प्लस गराउने, हैन? यो रणनीतिका साथ चाहिँ नि केही पात्रहरू जहिले पनि यस्ता पात्रहरू आज मात्रै देखेको चाहिँ होइन है। फेरि हेर्नुहोस्, सधैँ हराभरा उहाँहरूको चाहिँ नि उपस्थिति यस्तै विषयवस्तुलाई लिएर भइरहन्छ।
तर सरकार पनि जवाब दिँदैन यस्ता कुरामा, होइन? सार्वजनिक रूपमा उठेका प्रश्नको अहिलेसम्म सरकारले जवाब दिएको छैन। जुन पश्चिमा गतिविधि हाबी भयो या प्रत्यक्ष बारबारा फाउन्डेसन मार्फत सञ्चालित हो यो सरकार भनिरहँदा, या सरकारका मन्त्रीहरू होस् या बालेन रविहरूको कुरा गरौँ, उहाँहरूले यो विषयमा कहिल्यै पनि सार्वजनिक रूपमा जवाब दिनु त भएन।
आफूमाथि आरोप लाग्दाखेरि उहाँहरू पनि बोल्नु भएको छैन। तपाईँले भनेको ठिक हो, सरकारबाट पनि आफ्ना मन्त्री परिषदका केही सदस्यहरू प्रति आरोप लाग्यो, होइन?
हजुर,
के अरे विभिन्न यो तपाईँले नाम लिनुभयो नि अघि बार हजुर, यो युथ काउन्सिल होइन लगायतका चाहिँ नि संस्थाहरूको तपाईँले पनि नाम लिनुभयो, आरोप चाहिँ नि लागेका छन्, होइन?
बारबारा फाउन्डेसन, अमेरिकन युथ काउन्सिल।
अब कसैले चाहिँ नि खण्डन गरेका छन् र त्यो खण्डन चाहिँ नि त्यति विश्वसनीय पनि छैन। कसैले चाहिँ नि खण्डन नगरिकनै राजीनामा दिएर पनि गए। हेर्नुहोस्, चुनाव गराउन आएका पात्रहरू मन्त्रीमण्डलमा चुनावको लागि मात्र आएको हो नि उहाँहरू त, तर बिचमा चाहिँ नि अब स्वार्थ हाबी गए उहाँहरू। हेर्नुहोस् है, अब आरोप त लागेको छ, आरोपलाई चाहिँ नि कसैले पनि खण्डन गर्ने त्यो गरेको चाहिँ नि मैले पनि देखिया छैन। हेर्नुहोस्, हो होइन?
जस्तो यही पारदर्शिताका लागि, यही जवाबदेहिताका लागि, यही उत्तरदायित्वका लागि भनेर जेनजी आन्दोलन भयो, 76 जनाको बलिदानी, सिंहदरबार सर्वसदा हाम्रो इतिहास जलाउने काम जसरी भयो, हैन?
हजुर हजुर।
जेनजी आन्दोलन निस्वार्थ भावनाले सुरु भएको थियो। भ्रष्टाचारका विरुद्ध सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा लगायत जिरो करप्सन, मुलुकमा राजनीति स्थायित्व हुनु पर्यो, सुशासन हुनु पर्यो भनेर नेताहरू कम्तीमा दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर पुराना पार्टीहरू सच्चिएर आउनु पर्यो भन्दै थियो। तर अहिले आएका नयाँहरू पनि उनीहरूमा पनि जवाबदेहिता देखिँदैन, उनीहरूमा पनि जिम्मेवारी देखिँदैन, केवल हावाको भरमा भिडको पछाडि दौडिएको जस्तो त महसुस त भइरहेको छ, गरिरहेका छन् सबैले। तपाईँले के देख्नुहुन्छ?
पहिलो कुरो, हामी आफ्नो लागि मत माग्न जाँदाखेरि, आफ्नो लागि र आफ्नो पार्टीको लागि मत माग्न जाँदाखेरि हामी घोषणापत्रका साथ जान्छौँ, होइन?
हो,
आजको मितिसम्म पनि कुनै पार्टीले आफ्नो आधिकारिक घोषणापत्र अगाडि बढाएको अवस्था छैन। फागुनको पहिलो हप्ताबाट सबै राजनीतिक पार्टीहरूले चाहिँ नि अब घोषणा पत्रका साथ चाहिँ नि चुनावी प्रचार प्रसारमा जाने योजना चाहिँ नि बनाएका छन्। हो, अब पुरानो पार्टीहरूको त हिजोका दिनमा पनि वैचारिक त्यो क्लियरिटी देखेको हो, होइन?
हजुर,
जस्तो काङ्ग्रेस लगायत पार्टीहरूमा एमालेकै भन्नुहोस्, अन्य चाहिँ ठुला पार्टीहरू को चाहिँ नि सिद्धान्त र विचारसँग अलिअलि चाहिँ नि हामी सबैलाई जानकारी छ, होइन? उहाँहरूको चाहिँ नि लाइन यो हो भन्ने। नयाँको त हामीलाई केही पनि थाहा छैन, खालि सुशासन र भ्रष्टाचार रहित व्यवस्था हो। त्यो कुरा त उहाँहरूले पहिलेदेखि नै चाहिँ नि उठाउँदै आउनु भएको छ। त्यो बाहेक पनि अन्य चाहिँ नि जल्दा बल्दा समस्याहरू बग्रेल्ती छ, जस्तो जेनजीहरूकै चाहिँ नि मागहरू पनि सम्बोधन नभइरहेको छ। जेनजीहरूको चाहिँ नि तपाईँको के अरे वर्गीकरणै हुन सकेका छैन, होइन? समस्यामा परेका जेनजीहरू हेल्थ इस्यु, होइन, कसलाई कुन क्याटेगोरीमा राखेर चाहिँ नि उहाँहरूको माग सम्बोधन गर्ने अगाडि यो योजना सारिए तापनि कार्यान्वयन चाहिँ नि भएको अवस्था मैले देख्दिनँ, होइन?
हजुर।
त्यो समस्याहरू छन् धेरै चाहिँ नि तपाईँको के अरे घोषणा पत्र मार्फत चाहिँ नि आउनुपर्ने, होइन, जनतासँग प्रत्यक्ष डेलिभरी गाँसिएका, होइन, कुराहरू चाहिँ बाहिर चाहिँ नि नआएकै अवस्थामै अहिले चाहिँ नि दौडा सुरु भएको छ, होइन? अब आफ्नो पक्षमा जनमत चाहिँ नि तान्नको लागि, आकर्षण गर्नको लागि अहिले चाहिँ जिल्लाव्यापी दौडामा उहाँहरू निस्किनु भएको छ। र अधिकांशको म के देख्छु, कुनै चाहिँ नि तपाईँको न त तपाईँको विचार अगाडि छ आएको छ, न सिद्धान्त छ, होइन? कुन दर्शनमाथि टेकेर तपाईँको चाहिँ नि पार्टी अगाडि बढ्ने हो। पहिलो कुरो त यी चिजहरूको चाहिँ नि खाका अगाडि आउनु पर्ने होला नि त।
ओहो,
आजको मितिसम्म पनि मैले केही पनि देख्दिनँ, खालि
यतिसम्म कि विचार के हो मतदाताले सोध्यो भने तपाईँको एजेन्डा के हो, हामी नयाँ हौँ।
छैन। नयाँ हो,
सिद्धान्त के हो, हामी नयाँ हौँ।
हो हो,
गर्ने के हो, हामी नयाँ हौँ, सत्तामा गएपछि गर्छौँ, यो गर्छौँ भन्ने।
नयाँ भएर चुनाव गर्ने चाहिँ नि सुविधा त तपाईँले कहाँबाट पाउनुहुन्छ भने छुट त छैन नि, आउनुपर्छ स्पष्ट। तपाईँ हेर्नुहोस् त, टेबल टक हुन्छ पहिले नै, राउन्ड टेबल होइन टक, हामी बस्छौँ के अरे उम्मेदवारहरू वा दलका जिम्मेदार व्यक्तिहरूलाई चाहिँ नि राखेर हामी के गर्छौँ, बहस गर्छौँ। यहाँ त अब बालेनजीलाई बहसको लागि ललकार्दा पनि आउनु भएन उहाँ, अन्य अन्य त सबै तयारै थिए, आउनु भएन। भनेपछि तपाईँको मत माग्ने आधार के हो? तपाईँले जनतालाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ? तपाईँ सर्भिस डेलिभरीमा तपाईँ इमान्दार बन्छु भनेर अगाडि बढ्नु भएको छ, तपाईँको त्यो रोड म्याप के हो त? त्यो सोधिरहेछन् त आजको मितिमा पनि हामी भन्न सकेका छैनौँ। त्यो स्पष्टताका साथ चाहिँ नि आएको छैन। अब हेरौँ, तपाईँको औपचारिक चुनावी गतिविधि सुरु हुन त अब केही दिन बाँकी छ, त्यसपछि उहाँहरूले ल्याउने कुरा गर्नुभएको छ। अनि सबैको चुनावी घोषणापत्र हेरेर अब हिजोका दिनमा त अब चुनावी घोषणापत्रमा त गुलियो गुलियो चाहिँ नि सपनाहरू चाहिँ नि के अरे देखाइयो, त्यसको लागि चाहिँ नि नारा पनि आकर्षक आयो, तर त्यो पछि के प्रमाणित भयो?
देखाइएको छ।
यिनीहरू त चाहिँ महत्त्वाकांक्षी सबै प्रोजेक्ट रहेछ होलसेलमा, जुन चाहिँ नि एड्रेस गर्न नसक्ने, जनतालाई तत्काल सुन्दाखेरि प्रिय लाग्ने तपाईँको आयो, उहाँहरूको सपनाको रूपमा आयो होलसेल। त्यो त कार्यान्वयन चाहिँ नि हुन सक्ने अवस्था पनि त हुनु पर्यो नि त, होइन? हो, त्यसरी त्यसले गर्दा तपाईँले सुरुमै भन्नुभयो कुनै एजेन्डा छैन, विचार छैन, केही छैन, हावामा दौडिरहेका छन्। हो, अहिले चाहिँ त्यस्तो देखिएको छ, विशेष गरेर चाहिँ नि नयाँहरूमा है, फेरि नयाँ
अनि मैले भन्दा पनि मतदाताहरूले या जनस्तरबाट उठेको आवाज हो त्यो चाहिँ, हैन।
हो
बिना सिद्धान्त भिडको पछाडि बढी, लोकप्रियताको पछाडि बढी दौडिएको देखियो।
हो
नयाँहरू आश गरेकाहरू, जनताको भरोसा छ उहाँहरूप्रति, देशभर जनलहर छ, एक किसिमको उत्साह छ जताततै, तर उहाँहरूले त्यो उत्साहलाई, त्यो जनलहरलाई उहाँहरूले पुँजीकृत गर्न नसकेको प्रष्टै देखिन्छ।
हो देखिन्छ। अहिले कस्तो छ भने अब हेर्नुहोस्, सुरुका दिनमा मनोनयन गर्न जाँदा प्रशस्त नयाँहरूको चाहिँ नि पछाडि भिड चाहिँ नि उर्लिएको देखियो, हो, भिड उर्लिएको देखियो प्रशस्त।
ओहो, हजुर,
अब अहिले चाहिँ नि घर दैलो सबै कार्य के अरे उम्मेदवारहरू चाहिँ नि घर दैलो गर्न हिँड्नु भएको छ। अहिले उहाँका नजिकका केही दुई चारजनाहरू मात्रै लिएर चाहिँ नि हिँड्नु भएको छ उहाँहरू, होइन? त्यो हिजोका दिनमा जुन त्यो तपाईँको भेल बगेको देखिन्थ्यो नि युवाहरूको, त्यो चाहिँ नि आजको मितिमा देखिया छैन। किन देखिया छैन भन्दाखेरि सबै पोलिटिकल पार्टीका सम्भावित उम्मेदवारहरू चाहिँ नि अहिले मैदानमा पुगिसके। जो जहाँ जान्छन् उसको फेभरमा केही न केही त्यहाँ युवाहरूको तपाईँको जमघट चाहिँ नि देखिएको छ अहिले, होइन? अब यहाँ के भ्रममा हामी सबै चाहिँ नि के भ्रममा चाहिँ नि कुदिरहेको देखियो भने, ए मेरो पछाडि त यत्रो युवा छ, होइन, युवा छ, म त अब चाहिँ नि के अरे अगाडि बढेँ बढेँ, अब मलाई कसैले पनि हराउन सक्दैन, यो सोच राखेर अगाडि बढ्ने बित्तिकै तपाईँ अरू केही पनि चिज चाहिँ हेर्नुहुन्न।
सक्दैन,
जनतालाई दिने योजनाहरू के हो, त्यो योजना कार्यान्वयन गर्ने रणनीति चाहिँ नि के बनाउनु भएको छ, त्यो रणनीतिलाई चाहिँ नि फुलफिल गर्नको लागि चाहिने स्रोत साधनको चाहिँ नि सम्भाव्यता चाहिँ नि तपाईँले कहाँबाट गर्नुहुन्छ, यस्ता जुन महत्त्वपूर्ण कुरा तर विकासको लागि आधारभूत नभई नहुने अपरिहार्य, यस्ताको बारेमा चाहिँ नि तपाईँले बहस नगरे पनि जनमत चाहिँ नि तपाईँकै पछि जब दौडिरहेछ भने तपाईँ पनि त्यही बेगमा चाहिँ नि कुदिराख्नु भएको चाहिँ अवस्था छ। यो भनेको के भन्दाखेरि हिजोका त आए आए सपना देखाए, पुरा त कहिले पनि हुन सकेन। तपाईँले त्यो सपना पनि आजको मितिमा देखाउन सक्नु भएन, त्यही पनि युवाहरू कुदिरहेछन् भनेपछि यो के राम्रो सङ्केत हो त?
त्यो उहाँहरूका लागि नै घाटाको विषय हो, होइन।
हो त।
सो डिआई साहब रवि लामिछाने यही बिचमा भारत जाने चर्चा पनि राजनीति बजारमा चलिरहेको छ र यो भेटलाई अथवा यो भारत भ्रमणलाई निकै चासोका रूपमा अर्थपूर्ण रूपमा हेरेको छ।
के को लागि जाँदै हुनुहुन्छ उहाँ?
यद्यपि त्यो परिजन खुलेको छैन, उहाँ राजनीतिक कार्यक्रमको लागि भनेर भनेको छ, तर त्यो राजनीतिक कार्यक्रममा मात्रै सीमित हुँदैन भन्ने चर्चा चुलिएको छ राजनीतिक बजारमा।
हजुर,
यो भेटलाई तपाईँले यदि उहाँ जानुभयो भने कसरी लिनुभएको छ?
होइन, अब उहाँ स्वास्थ्य उपचारको लागि जान लाग्नु भएको हो कि उहाँ
होइन, त्यो चाहिँ होइन, राजनीतिक भेटघाटकै लागि भन्ने।
राजनीति भेटघाटको लागि?
हजुर,
अब हेर्नुहोस्, पहिला कुरो नेपालका नेताहरू भारतमा बाक्लै आवत जावत गरिरहनुहुन्छ। आजको मितिमा पनि खोजी नीति गर्ने हो भने दुई चारवटा नेपालका नेताहरू दिल्लीमै हुनुहुन्छ होला।
हो, अहिले पनि।
अहिले पनि हामीले यसो खोजी नीति गर्ने हो भने यो निर्वाचनको बेला छ होइन।
हजुर
अब उता उहाँहरू चाहिँ नि त्यहाँका नेतासँग चाहिँ नि व्यक्तिगत चाहिँ नि सम्बन्ध गाँसिएका पनि छन्, धेरै जसो छन् होइन। हाम्रो नेताको व्यक्तिगत सम्बन्ध उताका नेताहरूसँग पनि छ होइन।
हजुर, नेताहरूसँग।
यो चुनावको बेला भेटघाट चाहिँ नि तीव्र बनाउनु भनेको त्यहाँ चाहिँ नि निर्वाचन लक्षित होइन, वा चाहिँ नि राजनीति भनौँ न, खास गरेर नेपालको चाहिँ नि राजनीतिमा जहिले पनि भारतले नै चाहिँ नि निर्णायक भूमिका खेल्छ भन्ने त हामीले पनि सुनेकै हो नि होइन। त्यसले गर्दा त्योमा पनि निर्वाचनको पूर्व सन्ध्यामा पक्कै पनि चाहिँ नि राजनीतिक जोड घटाउ कै बारेमा चाहिँ नि यो भ्रमण होला। नभए त अरू पहिलो कुरो त तपाईँ मिनजी, उहाँहरूले गएर भेट्नुहुन्छ को कोलाई, त्यो पात्रहरूसँग के कुरा भयो त्यो त थाहा होला नि त, कुन कुन पात्रहरूलाई भेट्नुहुन्छ। त्यसपछि चाहिँ नि हामीलाई पनि तपाईँको के अरे यो विश्लेषण गर्ने चाहिँ नि हामीले पनि अवसर चाहिँ नि पाउँछौँ कि त्यसपछि। हेर्नुहोस्, भेटघाट चाहिँ नि के हुन्छ।
जस्तो कतिपयले के भन्न थाले भने डिआई साहब, जस्तो यहाँ पश्चिमा गतिविधिहरू हाबी भइसके पछाडि अहिले त्यसको अपोजिसनमा भारत र चाइना छन् भनिन्छ भूराजनीतिक रूपमा। अहिले यहाँको लडाइँ, जुन लडाइँ यहाँ छ त्यो लडाइँले भारत चीन भर्सेस आरसिबी भनिने रुस, चीन र भारत र अमेरिका बिचको द्वन्द्व छ भनिन्छ।
हजुर,
जसरी त्यसलाई सन्तुलन गर्नका लागि यहाँ भारत जसरी पनि हिन्दू राष्ट्र कायम गर्न चाहन्छ भन्ने भनिन्छ, विगतदेखि नै धेरै राजनीतिक विश्लेषकहरूले पनि भन्छन् र त्यो देखिन्छ पनि। त्यसैका लागि चुनाव अगाडि नै राष्ट्रिय सहमति गर्ने गरी रवि लामिछानेलाई बोलाइएको हो भन्नेहरू पनि छन् के राजनीतिक विश्लेषकहरू।
हिन्दू राष्ट्रको उहाँकै अब हेर्नुहोस्, अब उहाँकै पार्टीमा जसले अहिले घोषणापत्र लेख्दै हुनुहुन्छ, हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ कुरा।
स्वर्णिम वाग्ले
तपाईँले भनेकै आधार सही हो र रविजी त्यसैको लागि चाहिँ नि भारत जाँदै हुनुहुन्छ भने उहाँको महत्त्वपूर्ण घोषणापत्र लेख्ने व्यक्ति, लेखिरहेका व्यक्तिले हिन्दू
मान्यहरू पार्टीबाट
सोच राख्नेहरू र राजालाई ल्याउन खोज्नेहरूलाई यो पार्टीमा कुनै पनि स्थान छैन भनेर भन्नुभयो।
छैन, छोडेर गए हुन्छ भन्नु।
अब यो विरोधाभास चाहिँ नि के हो त? यो पार्टी सभापति त्यसैको लागि भारत भ्रमण गर्दै हुनुहुन्छ भने उहाँकै निर्देशनमा घोषणापत्र लेखिरहेका व्यक्तिले त्यस्तो अभिव्यक्ति दिँदै हिँड्छन्।
उहाँले पछिल्लो समयमा मैले भनेको छैन त्यो भन्दै आउनु भएको छ।
हजुर, खै हेर्नुहोस्, हाम्रो नेताहरू त हिजो के बोले, मैले हिजो किन भन्ने भर्खर के बोले भन्ने कुरो एक घन्टा पछि
उहाँले अस्ति एउटा कार्यक्रममा सनातनीको रक्षक हौँ हामी पनि भन्नुभयो नि, सनातनीको रक्षक भइसके पछाडि त हिन्दू राष्ट्रको पक्षधर हौँ भने होला।
नेपालका नेताहरू त उहाँले के बोल्छन्, छिनमा के बोल्छन्, छिनमा के बोल्छन् थाहा नै छैन।
कहिले के बोल्छन्?
हेर्नुहोस्, हो कि थाहा छ नि हामीलाई। पूर्व प्रधानमन्त्री भएका व्यक्तिहरूले त दिनमै चाहिँ नि एउटै कुरो, दिनमा चारवटा मञ्चमा बोल्दा चारवटा कुरा बोल्छन्, जुन कुनै पनि विश्वसनीय हुँदैन। एउटा मञ्चमा व्यक्त गरिरहेको उहाँको अभिव्यक्तिले अर्को त्योभन्दा अगाडिको मञ्चमा बोलेको अभिव्यक्तिलाई काटिरहेको हुन्छ। अब के कुन होला साँचो, ल भन्नुहोस्। तपाईँले नै भन्नुभयो हिन्दू राष्ट्रको एजेन्डाको लागि रवि लामिछानेलाई बोलायो भन्नुभयो नि तपाईँले, के हो त्यो त थाहा छैन नि होइन।
हजुर,
यदि बोलाएको यदि सही हो भने मैले अघि पनि तपाईँलाई भने हेर्नु, घोषणापत्र लेख्ने व्यक्ति ठ्याक्कै त्यसको चाहिँ नि विपरीत बोलिराख्नु भएको छ।
लेख्ने मान्छे
यो के हो त? यो सही कुरा। अब स्वास्थ्यको इस्यु पनि होला हेर्नुहोस्, किनभने स्वास्थ्य समस्याले गर्दा पनि धेरै हामी नेपालीहरू नेताहरू भारतको भ्रमण, त्यो पनि अहिले निर्वाचनको बेला छ होइन, त्यताको चाहिँ नि मनसाय बुझ्न पनि के हो, नजिकका उहाँहरूको नजिकका नेताहरूलाई भेट्ने क्रम अझै तीव्र हुन्छ। हेर्दै गर्नुहोस् न, अहिले भर्खर त सुरुवात चाहिँ नि भएको छ। यही बेला अब अहिले फेरि तपाईँको हिजोका दिनमा पश्चिमा राष्ट्रहरूसँग अहिले चाहिँ नि को अमेरिकासँग राम्रो सम्बन्ध छैन, सम्बन्ध बिग्रिएको अवस्था छ होइन। यता चाहिँ नि चिनको पक्षमा तपाईँको EU होइन, युरोपियन युनियनका राष्ट्रहरू अहिले सबै चिनको चाहिँ नि फेभरमा देखिएका छन्। त्यो चाहिँ नि अमेरिकाको चाहिँ नि टेरिफ भन्नुहोस् कि तपाईँको व्यापार युद्धको कारणले गर्दा भारतसँग अलिकति भारतलाई पनि त्यो मान्छेले तानिसकेका थियो होइन। अहिले पनि राम्रो सम्बन्ध छ। युरोपमा चाहिँ नि सामान जाँदा अथवा त्यहाँबाट चाहिँ नि आउँदाखेरि न्यूनतम टेरिफ लाग्ने भनेर एउटा सम्झौता भएको छ, व्यापार डिल भएको छ। अमेरिकालाई त्यो चाहिँ नि सह्य भएन। फेरि भारतमा चाहिँ नि लगाएको 25% टेरिफ चाहिँ नि घटाएर 18मा चाहिँ नि आछ क्यारे अहिले होइन। अहिले फेरि चाहिँ ठुलो व्यापारिक सम्झौता अमेरिकाको र भारतको बिचमा चाहिँ हुँदैछ। हेर्नुहोस्, यो चाहिँ नि खालि के भन्दाखेरि तपाईँको ध्रुवीकृत ठुला देशहरूले आफ्नो चाहिँ नि तपाईँको म पावरफुल नै छु है, म विश्वको चाहिँ नि तपाईँको शक्ति सम्पन्न राष्ट्र हो आजको मितिमा पनि, त्यो चाहिँ नि देखाउन पनि तपाईँको विभिन्न चाहिँ नि ललिपपहरू छर्ने काम चाहिँ नि भएको छ। अहिले अलिकति चिनतिरको चाहिँ नि त्यो ट्रम्पको चाहिँ नि व्यवहारले गर्दा होइन, ऊ कुनै पनि बेला जता पनि ढुलमुल हुने क्यारेक्टर चाहिँ जस्तो देख्छु नि म त उहाँको होइन। त्यसले गर्दा अहिले चाहिँ चिनतिर चाहिँ नि आकर्षण फेरि बढिरहेको छ। अहिले त तपाईँको राजनीति नै तपाईँको विश्व व्यापार होइन, अहिले तपाईँको ट्रेड डिलमै छ। अहिले हेर्नुहोस्, ट्रेड वारको चाहिँ नि अवस्था छ अहिले हेर्नुहोस्। त्यसले गर्दा यो बेलामा चाहिँ नि अलिकति वैश्विक राजनीति पनि गम्भीर चाहिँ नि मोडमा छ। उता चाहिँ नि इरानमा कुन बेला के हुने थाहा छैन, आक्रमण हुने बित्तिकै त्यसको असर त पर्छ हामीलाई।
आक्रमण हुने थाहा छैन।
तपाईँको श्रमिकहरू छ हेर्नुहोस् त, लाखौँको सङ्ख्यामा चाहिँ नि तपाईँको अरब कन्ट्रीमा हाम्रो चाहिँ नि रेमिटेन्स पठाउने श्रमिकहरू छन् त्यहाँ हेर्नुहोस्।
दोस्रो डिआई साहब, यहाँको राजनीतिले खास अमेरिका भर्सेस भारत या चाइना बिचको टकराव बढाउँछ, मुलुक विश्वयुद्ध, मुलुक विश्व नै विश्वयुद्धतिर धकेलिरहेको छ भन्ने हल्ला पनि हुन्छ र।
होइन मिन्जी, यो अहिले निकै सङ्कटपूर्ण अवस्था छ हेर्नुहोस्। अहिले करिब करिब इरानको नजिक समुद्री भागहरूमा युद्धपोत लगायत ठुला ठुला चाहिँ नि तपाईँको के अरे बम वर्षक विमानहरू केन्द्रित गरिसकेका छ अमेरिकाले है।
हजुर,
तपाईँको अस्ति चाहिँ नि ट्रम्पको एउटा टिमले चाहिँ नि वार्ता गर्न आयो, करिब करिब अब अलिकति राहत होला भन्ने सोचिएको थियो। अस्ति चाहिँ नि त्यो वार्ता चाहिँ नि निष्कर्षविहीन भयो। अर्को वार्ता कहिले हुने डेट चाहिँ नि फिक्स छैन। त्यो वार्ता असफल भएपछि अमेरिका अहिले चिडिएको छ। आणविक चाहिँ नि योजनाबाट अलिकति पनि पछि नहट्ने भनेर चाहिँ नि तपाईँको के अरे इरानले आफ्नो अडान चाहिँ नि कायम राखेको छ। हामी विध्वंसको लागि होइन, हामी चाहिँ नि निर्माण र विकासको क्षेत्रमा यो आणविक चाहिँ नि शक्ति लगाउँछौँ हामी भनेर इरान भन्छ। अमेरिकाले चाहिँ नि पत्याएको छैन अहिले। मुख्य कुरा हेर्नुहोस् है,
भनेको तेस्रो विश्वयुद्धको जोखिम चाहिँ बढ्दै गएको छ भन्नेहरू पनि छन्।
अब मुख्य कुरा अब ठुला शक्ति राष्ट्रहरूको भूमिका के हुन्छ? अमेरिकासँग नजिक भएका पश्चिमी राष्ट्रहरू पनि त छन् नि होइन।
हजुर,
यही खाडी राष्ट्रमा सबैभन्दा ठुलो समस्या खाडी राष्ट्रका चाहिँ नि विकसित मुलुकहरूमा पर्छ। तपाईँको साउदी अरेबिया, ओमान, युएईसँग त अमेरिकाको त राम्रो सम्बन्ध छ। यिनीहरूले अहिले चाहिँ इरानमाथि अमेरिकाबाट आक्रमण भयो भने यहाँ क्षेत्रीय चाहिँ नि शान्ति खलबलिन्छ र विकास जुन द्रुत गतिमा चाहिँ नि अहिले अरब कन्ट्रीहरू अगाडि बढिरहेछ त्यसको चाहिँ नि गति चाहिँ नि अवरुद्ध हुन्छ। र हेर्नुहोस् त, अब हर्मुजको खाडी भएर चाहिँ नि तपाईँको ठुलो मात्रामा चाहिँ नि तेल आउँछ। त्यही हर्मुजको खाडी भएर इरानबाट 80% जति चाहिँ नि रुसले चाहिँ नि के अरे तेल आयात, चीनले जति तेल आयात गर्छ नि त्यसको 80% इरानबाट त्यही हर्मुजको खाडी भएर चाहिँ नि आउँछ तेल। हेर्नुहोस्, त्यसले गर्दा इरानले त तपाईँको त्यो के अरे अशान्ति त चाहँदै चाहँदैन। त्यसै पनि अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको हुँदा उसको चाहिँ नि अर्थव्यवस्था दबाबमा छ एकदमै, होइन? अब यताबाट यो साउदी अरेबिया, ओमान लगायतका देशहरू पनि अहिले चाहिँ नि आक्रमण चाहिँ नि अमेरिकाले गरिहाल्नु प्रत्युत्पादक हुन्छ भनेर जोड लगाइरहेछन्। अब उता अमेरिकाले चाहिँ नि पुरा तपाईँको इरानलाई दबाबमा पार्न हो वा साँच्चीकै इन्टेन्सन चाहिँ नि हान्नलाई हो, होइन? उसले आफ्नो चाहिँ नि सामरिक क्षमतालाई त्यहाँ ल्याएर केन्द्रित गरिसकेका छ। हेर्नुहोस्, यसले गर्दा विश्वमा तरङ्ग त आउँछ नै, होइन? बल्ल बल्ल तपाईँको अब युक्रेन र सोभियत सङ्घको चाहिँ नि त्यो द्वन्द्वले हेर्नुहोस् त विश्वमै चाहिँ नि अशान्ति छ नि अहिले।
अब
त्यसमा फेरि यो इरानमाथिको चाहिँ नि द्वन्द्व चाहिँ अमेरिकाले आएर हान्यो भने यो त गरिब राष्ट्रहरूलाई त त्यसले ठुलो चाहिँ नि उ गर्छ। हेर्नुहोस्,
भनेको ठुला शक्ति राष्ट्रहरूको बीचको शक्ति सङ्घर्ष अथवा खिचातानीका बीच चपेटोमा हामी पर्ने सम्भावना पनि छ।
चेपुवामा हामी पर्नेछौँ। हो, एकदम अर्थव्यवस्था। अब श्रमिकहरू हेर्नुहोस् त, अस्ति मैले कता समाचार हेरिरहेको थिएँ, कति ठ्याक्कै कति लाख त्यहाँ चाहिँ नि छन्। हेर्नुहोस्, रेमिटेन्सले देश चाहिँ नि चलिरहेको चाहिँ अवस्था छ। हाम्रो अर्थव्यवस्था त धेरै वर्षदेखि दबाबमा छ नि, हामीलाई त थाहा छ। हेर्नुहोस्, अहिले पनि त्यही रेमिटेन्सकै कारणले गर्दा 16-17 के अरे महिनासम्मको तपाईँको आयात गर्ने आर्थिक हैसियतमा हामी छौँ, होइन? त्यही रेमिटेन्सले हो नि, त्यही नै चाहिँ नि स्रोत चाहिँ नि बन्द भयो भने तेल बढ्छ। तेलको मूल्य बढ्ने बित्तिकै तपाईँको महँगी चाहिँ नि कहाँ जान्छ भन्नुहोस् त। हिजो नै हो के अरे केही खाद्य सामग्रीहरूमा 2 दिन अगाडि गतिलै ढङ्गले चाहिँ नि तपाईँको मूल्य बढेको छ। हेर्नुहोस्, त्यसले गर्दा अझ यो भयो भने त के होला, चुलो बल्न चाहिँ नि गाह्रो हुन्छ। हेर्नुहोस्, अब यो अलि शक्ति सन्तुलनको सिद्धान्तमा मुलुक चाहिँ नि पहिला विश्व राजनीति चाहिँ नि हुन्थ्यो है।
यो परिस्थितिमा नेपाल जसरी नेपालका राजनीतिक दलका प्रमुखहरू भनिएकाहरू जसरी तटस्थ अथवा हाम्रो असंलग्न परराष्ट्र नीति छ जुन हाम्रो देशको, त्यो अनुसार बस्नुपर्नेमा कोही भारतपट्टि, कोही चाइनापट्टि, कोही अमेरिकापट्टि हुनु पनि हामीमाथिको खतरा अझ जोखिम बढ्दै जान्छ।
अहिले हजुर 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 हो, अहिले जति जति राष्ट्रहरूमाथि विश्व शक्ति पावरहरूले आँखा गाडिरहेका छन्, हिट गरिरहेको छन् नि, त्यो पक्ष लिएर हो नि त, त्यो त पक्ष लिएर हो।
हो, हामी चाहिँ तटस्थ बसेको हो।
अब आजको मितिसम्म पनि हाम्रो भनौँ न एक किसिमको नेपालको राजनीति हामीले संविधानको धारा 51 अनुसारै हामी चाहिँ नि जे होस् हाम्रो चाहिँ नि सरकारी धारणा चाहिँ नि कुनै एक पक्षको कुनै देशको लागि गएको छैन।
हजुर हजुर
नेताहरूको व्यक्तिगत सम्बन्ध चाहिँ नि एउटासँग योसँग उसँग हुनु त्यो भइ नै रहेछ, स्वाभाविक छ होइन, त्यो भइरहेछ। तर हाम्रो आधिकारिक धारणा आजको मितिसम्म पनि यो पक्ष यो पक्ष यो देश ऊ देश भनेर गएको छैन। हामी संविधानको धारा 51लाई अक्षरशः आजको मितिसम्म है पालना गरिरहेछौँ नि, पञ्चशीलको सिद्धान्तमाथि टेकेर असंलग्न राष्ट्रको होइन उसमा हामी छौँ।
हजुर,
आजको मितिसम्म पनि हामी कायम छौँ। त्यो कायम रहिरह्यो भने खालि त्यो के छ भन्दाखेरि अमेरिका के अरे भारत र चीनलाई मैले अघि पनि तपाईँलाई भने अन्य कुनै पनि लेना देना नेपालसँग छैन। खालि नेपाल चाहिँ नि अशान्ति नेपालमा नहोस् भन्ने मात्रै छ। हेर्नुहोस्, चिन्ता हो त।
शान्ति र स्थिरताको पक्षमा।
अहिले हेर्नुहोस् त, अहिले न चाहिँ नि चीनमा शान्ति छ, इस्ट तुर्कमेनिस्तान मा चाहिँ नि त्यो अलग प्रान्तको माग गरेर चीनलाई चाहिँ नि टेन्सन दिइरहेछ। त्यसले गर्दा चीनले त्यहाँ अशान्ति नहोस् भनेर अफगानिस्तानको तालिबानको सरकारसँग राम्रो सम्बन्ध चाहिँ नि राखिरहेछ। तालिबान चाहिँ नि सरकारमा आउने बित्तिकै र आउनुभन्दा अगाडि नै के अरे चीनका उच्च लेभलका नेताहरूले तालिबान सरकारको चाहिँ नि प्रतिनिधिमण्डलहरूलाई गएर चाहिँ नि भेटे, ताकि हाम्रो बर्डरमा चाहिँ नि अशान्ति नहोस् भनेर। हेर्नुहोस्, अहिले चाहिँ नि पाकिस्तानको आफैमा त्यो बलुचिस्तानमा चाहिँ नि यति समस्या छ।
अहिले अमेरिकाले अफगानिस्तानमा छोडेर गएको अत्याधुनिक चाहिँ नि हतियारहरू त्यहाँ चाहिँ नि भित्रिरहेछ।
ओके डिआई साहब, जस्तो रवि लामिछानेले केही दिन अगाडि एउटा स्ट्याटस लेख्नुभयो, तपाईँले पढिसक्नु पनि भयो होला त्यो स्ट्याटस।
हजुर,
त्यो स्ट्याटसले एक किसिमले भन्यो भने नेपाल राजनीति वृत्तमा हलचल ल्याइदियो।
के भनेर भन्नु त?
उहाँले एउटा लामो स्ट्याटस लेख्दै त्यहाँ विशेष गरी यो सुनामीलाई रोक्ने थुप्रै प्रयासहरू भइरहेका छन्, अथवा को को मिल्नु छ, कसरी मिल्नु छ, प्रत्यक्ष मिल्ने भए पनि अप्रत्यक्ष रूपमा मिल्ने भए पनि मिल्नुहोस्, तर यो सुनामीलाई कसैले रोक्न सक्दैन भनेको रासोपाको बेगलाई कसैले पनि रोक्न सक्दैन र रोक्ने प्रयासहरू भइरहेका छन्, दबाबहरू आइरहेको छ र संसद पुनर्स्थापना मार्फत यो सुनामीलाई रोक्ने प्रयास हुँदैछ भनेर इङ्गित गर्न खोज्नुभयो।
ए सुनामी,
त्यो स्वीकार्य नहुने पनि भन्नुभयो र त्योसँगै उहाँले जसरी मलाई आजका मितिसम्म पुराना दलहरूले, तत्कालीन सरकारले जसरी ममाथि प्रतिशोध साध्यो त्यसको हिसाब किताब जनताले अबको निर्वाचन मार्फत दिन्छन् भनेर पनि भन्नुभयो।
हजुर,
त्यो सम्भावना छ?
होइन, अब प्रतिशोध भन्ने कुरा यो शब्द धेरै चाहिँ नि धेरै प्रयोग भयो, यो मार्केटिङ धेरै भयो, प्रयोग धेरै भयो।
प्रयोग भएको 6-6वटा जिल्ला अदालतमा मुद्दा चलिराखेका मान्छेले त्यो भन्न कतिको
हो, मैले पनि त्यो भने अब उहाँको पासपोर्टको इस्यु भयो होइन, उता सबैमा प्रतिशोधै होला र के हो? अब उहाँले कुन हिसाबले
त्यो त अदालतले प्रमाणित गरेर उहाँले पनि स्वीकारे हो नि भने क्या।
हो त के अरे?
पासपोर्टको र नागरिकताको मुद्दा त अदालतले प्रमाणित गरिदिएर रद्द गरिदिएर फेरि नागरिकता लिने त उहाँ नै हो।
हजुर हो त,
पहिला त उहाँले अहिले जस्तै प्रतिशोध भयो ममाथि छैन भन्नुहुन्थ्यो।
राज्यले नै उहाँलाई चाहिँ ससम्मान चाहिँ नि केही छिनमै नागरिकता दियो नि।
हो हो, नागरिकता दियो।
अब त्यसलाई चाहिँ नि के भन्ने? अब भन्नुहोस् न, एउटा अदालतमा चाहिँ नि विचाराधीन रहेको मुद्दामा त अदालतले त मलाई लाग्छ बायस भएर चाहिँ निर्णय त गर्दैन।
हो हो,
हेर्नुहोस्, प्रमाणमाथि टेकेर निर्णय गर्ला। खैर, रविजीलाई हिजोका सरकारले चाहिँ नि तपाईँको के अरे
अलि बढी भयो प्रतिशोध।
त्यो शब्द, त्यो प्रतिशोध, हिजोको दिनमा सरकारले होइन उहाँले चाहिँ नि मुद्दा चलाउन खोज्दा, कोही लक्षित मुद्दा चलाउन खोज्दाखेरि सरकार बायस भएर उहाँलाई चाहिँ नि गभर्मेन्टबाट पनि हट्नुपर्ने अवस्था आयो र उहाँमाथि मुद्दामाथि मुद्दा पनि थपियो भन्ने उहाँको आरोप छ नि त, उहाँको र उहाँको सबै चाहिँ कार्यकर्ताको आरोप छ। अब अदालत ल सरकारले प्रतिशोध साध्यो होला एक मानौला, अदालतको निर्णय त आउन बाँकी छ, हेरौँ न त।
हजुर, हो हो,
अदालतले तपाईँकै पक्षमा निर्णय दियो भने हो रहेछ भनेर मानिदिउँला हामीले पनि। तर अर्को कुरो सुनामीको कुरा उहाँले गर्नुभयो। अहिले चाहिँ नि पक्कै उहाँहरूको पक्षमा अलि लहर चाहिँ नि बाक्लै देखिएको छ होइन। यो लहर चाहिँ नि तपाईँको मतपेटिकासम्म जान्छ जाँदैन त्यो हेर्न बाँकी नै छ। अब अहिले मैले देखिरहेको छु हिजोबाट सबै राजनीतिक पार्टीहरू जो जो चाहिँ चुनावी प्रचार प्रसारमा हिँड्नु भएको छ सबै सँग चाहिँ नि ठुलो जमात लिएर चाहिँ हिँड्नु भएको छ। हेर्नुहोस् है, रविजीहरूकै पार्टीमा जसरी उर्लिरहेछ अन्य पार्टीहरूमा पनि त्यसरी नै तपाईँको प्रचारको लागि मतदाताहरू आएको मैले देखिरहेको छु। अब यो सुनामी हो, अहिले तपाईँले भने जस्तो सुनामी चाहिँ नि देखिन्छ होइन। अब यो सुनामी चाहिँ नि ले मतपेटिकासम्म धक्का दिन्छ कि दिन्न त्यो 21 गते थाहा हुन्छ।
उहाँमाथि प्रतिशोध यसकारण भएको हो कि त्यो दुनियाँले देखेको छ, सबैलाई थाहा छ, सर्वसाधारणले पनि महसुस गरेको कुरा हो कि एउटै प्रकरणमा या सहकारी ठगीकै कुरा गरिरहँदा अन्य व्यक्तिहरू पनि आरोपित थिए, उनीहरूलाई अलिक कम गरियो या उनीहरूमाथि अनुसन्धान प्रक्रियामा सरकार काहीँ न काहीँ तै चुक्यो, तत्कालीन सरकार होइन, अलि बचाउने काम गरौँ, उहाँलाई मात्रै खेद्ने काम भयो, त्यो चाहिँ प्रतिशोध हो मान्न सकिन्छ।
हजुर
तर उहाँमाथिका मुद्दा जसरी अदालतमा विचाराधीन छन्, चलिरहेको छ, त्यो अदालतले भन्ने विषय हो कि रासोपाका नेताहरू नयाँ वैकल्पिक भनेकाहरू यो देशलाई विकल्प दिन्छौँ, समाधान दिन्छौँ, निकास दिन्छौँ भन्नेहरू यो देशको सर्वोच्च अदालतले कारागार पठाउँछ, उनीहरू प्रतिशोध भयो भन्छ।
हो
त्योभन्दा ठुलो अदालत कहाँ खोज्ने भयो?
हो, मैले त्यही भनेको। अब यो कुरालाई प्रतिशोध भनेर पनि मार्केटिङ नगरौँ, अन्याय भयो भनेर पनि मार्केटिङ नगरौँ। मैले पटक पटक भनेकै यही हो कि अब अदालतसम्म त आइसक्यो, तपाईँ त अहिले त्यहाँबाट चाहिँ नि छुटेर अहिले होइन जुन एउटा धरौटीमा आउनु भएको छ होइन, त्यो सुविधा त कोर्टले तपाईँलाई दिएको छ होइन।
हो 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 हो,
अदालत त बायस त देखिएन होइन। ठिक छ, अहिले चाहिँ नि मुद्दा दर्ता भएर उहाँको विरुद्धमा चाहिँ नि भन्नुहोस् न अदालतले चाहिँ नि मुद्दा हेरिरहे तापनि अहिले चाहिँ नि बाहिरै बसेर तपाईँ चाहिँ नि
यतिसम्म कि तपाईँको उनीहरू त के के केसम्म पनि भन्ने भने अदालतले कम्तीमा धरौटीमा छोडिदियो भने अदालतले ठिक गर्यो भन्ने, फेरि कुनै अर्को अदालतले धरौटीमा पनि छोडेन भने त्यो चाहिँ बाइसनेस भयो अथवा प्रतिशोध भयो भन्नु।
हो यो यस्ता कुराहरू, यस्ता हल्का टिका टिप्पणीको कुनै पनि महत्त्व छैन होइन। अब अदालतमा विचाराधीन रहेको मुद्दालाई तपाईँले चाहिँ नि सरकारले पनि फिर्ता लिन सक्दैन। भोलि तपाईँकै भन्नुहोस् न, एकछिनलाई मानौ बालेनजी आउनुभयो अरे, ल कसरी गर्ने त्यसलाई?
हजुर
अदालतमा 4-5वटा अदालतमा विचाराधीन रहेको मुद्दालाई तपाईँले कसरी क्याबिनेटको निर्णयबाट चाहिँ नि उल्टाउनुहुन्छ?
हजुर।
त्यो सम्भव छ? त्यो गर्ने हो भने सबैको गर्नु पर्यो, सबैको।
अन्तमा डिआई साहब एउटा प्रसङ्ग जोडौँ, यो आज सुरुमै जोड्नुपर्ने प्रसङ्ग थियो।
हजुर हजुर,
दुर्गा प्रसाईलाई एक किसिमले सरकारले सम्झौता पनि गर्यो, तर पटक पटक उनलाई गिरफ्तार गर्ने, फेरि भोलिपल्ट छोडिदिने, 2-4 दिन राख्ने, यो किन बारम्बार दोहोऱ्याइरहेको छ भन्ने प्रसङ्गहरू पनि उठिरहेका छन्, प्रश्नहरू पनि उठिरहेका छन्। यद्यपि उहाँ बोल्न त जान्नुहुन्न, जथाभावी बोल्नुहुन्छ, यसमा त दुई मत छैन, तर पनि अलिकति अस्ति त उहाँले एउटा एकदम भावुक भएर मेरो मानव अधिकार पनि छैन क्या हो, मलाई हिँड्न पनि नदिने हो कि त नजरबन्दमा छ भन्दा दुर्गा प्रसाई भनिदेऊ न भन्यो, त्यो त अलिक पीडादायी जस्तो देखियो, सुनियो क्या त्यो अभिव्यक्ति।
ओ के भन्नुभयो त? होइन, मलाई पनि एउटा कुरो अचम्म लाग्छ कि भने म
कसैले मान्छे काट्छु मार्छु भन्दै हिँडेका छन्, उनीहरूलाई चाहिँ केही पनि छैन, हेर्नुहोस् सिद्ध्याइदिन्छु भन्नेहरू पनि यो देशमा हिँडिरहेका छन्।
अब यो पटकको गिरफ्तारी अब मिडियामा हेरेर मैले थाहा पाए अनुसार यो पटकको गिरफ्तारी चुनाव चाहिँ नि हुन नदिने वातावरण चाहिँ नि उहाँले बनाउँदै हुनुहुन्छ अथवा त्यस्तै अभिव्यक्ति दिँदै चाहिँ नि हिँड्नुभयो भनेर उहाँलाई चाहिँ नि प्रहरीले नियन्त्रणमा लिएको, उहाँलाई पनि फेरि त्यो कारवाही गर्न पनि होइन क्यारे, उहाँको ध्यान आकर्षण गराउनको लागि चाहिँ नि होला।
सिर्जना गर्नु
किनभने सरकारले चाहिँ नि चुनाव शान्तिपूर्ण रूपले होस् भनेर माहौल बनाइरहेछ होइन, मेहनत गरिरहेछ, उहाँ चाहिँ नि माहौल बिगार्दै हिँड्दै हुनुहुन्छ, यो भाँड्न खोज्दै हुनुहुन्छ होइन, यो भन्ने हिसाब।
हजुर हल्काउँदै हुनुहुन्छ। खुलेआम भन्दै आउनु भएको छ नि उहाँले त, खुलेआम रूपमा भन्दै आउनु भएको छ कुनै हालतमा चुनाव हुन दिँदैन।
हजुर हजुर हो त। अब त्यसरी अब
फागुन 2 गतेबाट आन्दोलनको घोषणा पनि गर्नुभएको थियो उहाँले,
गरेको मैले पनि सुनेको थिएँ पहिला होइन।
त्यसैलाई रोक्नका लागि हो यो।
उहाँले चाहिँ नि राष्ट्रियता, राष्ट्रवाद अनि के अरे यो हिन्दू अधिराज्य भन्ने कुरा जुन चाहिँ नि उहाँले उठाउनु भयो नि, यो त जनताकै विषय हो। जनताले पनि यही कुरामा चाहिँ नि जनमत होस् भन्ने नै चाहिँ नि चाहिरहेको हो नि त।
उहाँका माग चाहिँ जायज छन्, त्यसमा बेमत छैन, तरिका भएन।
माग जायज छन्, तर त्यसलाई प्रस्तुत गर्ने शैलीले गर्दा, तरिकाले गर्दा, तपाईँले ठिक भन्नुभयो, तरिकाले गर्दा उहाँलाई चाहिँ नि पटक पटक होइन नियन्त्रणमा चाहिँ नि पुग्ने गर्नुहुन्छ उहाँ होइन। यो पटक पनि त्यही नै हो जस्तो मलाई लाग्छ। त्यसको लागि ध्यान आकर्षण गराउन उहाँलाई लगेको हो। र
त्यसो भने त सरकारले निर्वाचन सम्पन्न नगरेसम्म नछोड्ने देखियो नि त, त्यही कारणले पक्राउ गरिएको भयो नि त, किनकि उनले त फागुन 2 गतेबाट त आन्दोलनको घोषणा गरेका
होइन, उहाँले राखेको मागहरू राम्रो भए तापनि अहिलेको सरकारले पुरा गर्ने अवस्था छ भने छँदै छैन नि।
छैन।
सबै राजनीतिक दलहरूको चाहिँ नि सहमति चाहिँदैन भने कतिपय इस्युहरूमा त चाहिँ संविधान संशोधन चाहिँ हुनुपर्ने चाहिँ अवस्था छ।
हजुर
त यो त उहाँले बुझ्नु पर्यो नि किन हो। न त उहाँ चुनावमा भाग लिनुभयो, न त उहाँले कुनै पार्टी खोल्नुभयो होइन। मलाई पनि अचम्म लागेको छ के को लागि हो त यो। न चाहिँ नि पार्टी खोल्नु भएको छ, न कुनै पनि दलमा चाहिँ आबद्ध चाहिँ हुनुभयो, न कसैको लागि मत चाहिँ मागेर हिँडिराख्नु भएको छ। हामीले झ्वाट्ट हेर्दाखेरि साँच्चीकै निर्वाचन बिथोल्ने मनसाय हो त उहाँको भन्ने जस्तो लाग्छ। अब अहिलेको बेला त कुनै पनि दलले, उहाँले मात्रै होइन, काङ्ग्रेस, एमाले, तपाईँको नेकपा, मधेसवादी कुनै पनि दलले चाहिँ नि राखेको आन्दोलन अहिलेको सरकारले पुरा गर्ने त कसैले अपेक्षै गर्दैन नि।
ओके।
यस्तो बेला चाहिँ किन
अन्तमा पूर्व राजा गत फागुन 25 गते जसरी आउनु भएको थियो त्यसरी फेरि आगामी फागुन 1 गते जनकपुरबाट काठमाडौँ आउँदै हुनुहुन्छ र लाखौँको सङ्ख्यामा उहाँलाई स्वागत गर्ने तयारी छ भनेर पनि जानकारी आएको छ। त्यही दिन हो, त्यही दिन कतिपयले भनिरहेका छन् त्यही दिनबाट आन्दोलन चर्काउँछौँ र फेरि राजसंस्था पुनर्स्थापना गर्छौँ।
जनकपुरबाट 1 गते आउने यहाँ? होइन, आन्दोलन चर्काउने मलाई लाग्छ होइन, ठिक छ, राजा चाहिन्छ भन्ने माहौल बढेर गएको छ होइन, बढेर गएको छ।
राज संस्था सहितको, किनभने जनताले बुझे राजा भनेको देशको संरक्षक रहेछ, राष्ट्रपति भनेको जो दलबाट आएका हुन्छन् उहाँ चाहिँ नि दलकै रहेछ, दलपति जस्तो भयो, हो कि होइन?
दलपति जस्तो दलको निर्देशनमा चल्ने, सिधा भन्नुपर्दा विगतका अभ्यासले त्यही देखायो।
हो, त्यही त हो। अब तपाईँको साधारण सदस्य हो, पार्टीको साधारण सदस्यताबाट राजीनामा दिएर राष्ट्रपति भएको व्यक्ति फेरि तत्काल केही दिनमै युटर्न गरेर साधारण सदस्य लिएर सक्रिय राजनीतिमा जान चाहेको हामीले देख्यौँ नि एक्जाम्पल त।
चाहे तपाईँको विद्यादेवी भण्डारीको कुरा गरौँ,
त्यसले गर्दा पनि अहिले अझ बाक्लो त्यो दिनदेखि त त्यो चाहिँ नि घटना भएपछि त झन् जनताहरूमा के भयो भन्दाखेरि ए राष्ट्रपति भनेको त दलको पो रहेछ, राजा पो देशको रहेछ भन्ने एउटा एकताको प्रतीक के होइन। विश्वले हेर्ने दृष्टिकोण पनि चाहिँ नि फरक। राजतन्त्र भएका देशहरू त कस्तो विकसित देशहरू त छन् नि, हामीले नै देख्छौँ होइन। त्यो सोच पनि जनतामा आएको छ।
भनेको माहौल बन्दै गएको देख्नु भएको छ तपाईँले पनि?
अब होइन, मैले देखिरहेको छु, मैले त भनेको अहिले तपाईँसँग बोल्नुभन्दा पनि अगाडि एउटा मिडियामा बोलेर आउँदा मैले भनेको हो त, 2 वर्ष अगाडि होटलमा, एयरपोर्टमा, मन्दिरमा देखिने राजावादीहरू 20जना 30जनाको सङ्ख्यामा देखिन्थ्यो, अहिले 20-22 हजारको सङ्ख्यामा देखिन्छ। भनेपछि एउटा लहर त आएकै हो त। अब यो बेला फागुन 1 गतेबाट चाहिँ नि तपाईँले जसरी भन्नुभयो आन्दोलन गर्ने भन्ने छ उहाँहरूको, यो आन्दोलनको बेला चाहिँ नि होइन। हेर्नुहोस्, यो अहिले चुनावमय भइसकेको छ। दुर्भाग्य दुर्घटना हुन्छ हेर्नुहोस्, किनभने पुरै चाहिँ नि राज्य संयन्त्र नै निर्वाचनको पक्षमा लगाइसक्यो।
भनेको शान्तिपूर्ण समाधान मार्फत शान्तिपूर्ण निकास खोजिनुपर्छ, आन्दोलन समस्याको समाधान होइन।
हो, जानुपर्छ, हो हो
किनकि धेरै आन्दोलन हेरियो, धेरै रगत बगिसक्यो, हैन, धेरै क्षति भइसक्यो।
हो। फेरि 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 मिन्जी कुन बेला? अब त हो त निर्वाचनकै मुखमै छ अब हो हो यस।
निर्वाचनको मुखैमा देश जनादेशका लागि अगाडि बढाएको छ हो।
त्यसले गर्दा यो अवस्था तत्काल बरु चुनावपछि बन्ने सरकारलाई दबाब दिने, प्रेसरमा ल्याउने, माग चाहिँ नि सम्बोधन गराउनको लागि चाहिँ नि के अरे आफ्नो गतिविधि बढाउने, त्यो स्वाभाविक हुन सक्छन्। तर अहिलेको हकमा एकदम गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने अवस्था छ।
ओके डाइ साहब, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।